पर्वको अवसरमा इलाम नगरपालिका 8 ओपी धारामा रहेको साकेला थानमा गरिएको औपचारिक कार्यक्रममा वक्ताहरूले किराँत स्वायत्त राज्यको माग समेत गरेका छन्। किराँती पुर्खाले समयको मापन गर्ने गरी दुई भागमा विभाजन गरेर उधौली र उभौली मनाउँदै आएको विश्वास गर्ने गरिन्छ। अन्नबाली लगाउने बेलामा पनि किराँतीहरूले उभौली पर्व मनाउने गर्दछन्। पहाडी जिल्लाबाट बसाइसराई गरेर पूर्वी तराईमा झरेका तथा काठमाडौँ उपत्यकामा रहेका किराँती पनि एक ठाउँमा भेला भएर साकेला नाच्दै सामूहिक रूपमा चाड मनाउने गर्दछन्। यो समय जाडोको समय भएकोले चराहरू तराईतिर झर्ने हुँदा यसलाई मङ्सिरे पूर्णिमा अर्थात् उधौली तथा गर्मी सिजन सुरु भएपछि यतिखेर तराई झरेका चराहरू चिसो खोज्दै लेकतिर आउने भएकोले यसलाई वैशाखी पूर्णिमा अर्थात् उभौली समेत भनिने गरेको यायोखा अध्यक्ष कृष्ण खालिङ राईको भनाइ छ।
इलाम जिल्लाको सदरमुकाम हाम्रो साकेलाथान ओपी धारामा चाहिँ किराँत राई आयोखाको समन्वयमा किराँत राई विद्यार्थी सङ्घ र सांस्कृतिक कलाकार सङ्घको संयुक्त आयोजनामा सेवा अर्चना, शुभकामना आदान प्रदान सँगसँगै हाम्रा सांस्कृतिक स्टलहरू र विविध कार्यक्रमको साथमा चाहिँ आज सम्पन्न हुन लागिरहेको छ।
यसबेला साकेला थानमा गई प्रकृति पूजक पारुहाङ र सुम्निमाको पूजाआजा गर्दै लगाएको अन्नबाली सप्रियोस् भन्दै कामना गर्ने गरेका छन् भने लगाइएका अन्नबाली थन्क्याउने समयमा पनि नयाँ अन्नको स्वाद नुहागी गर्दै साकेला थानमै गई पूजाआजा गरी यो पर्व मनाउने गरेका छन्। इलाम नगरपालिका 8 स्थित ओपी धारामा रहेको साकेला थानमा किराँत राई यायोखा नगर कार्य समितिको आयोजनामा उधौली पर्व मनाएका हुन्। थानमा राईको पुरोहितबाट पूजाआजा पश्चात साकेला नाच समेत प्रस्तुत गरिएको थियो। यो पर्व किराँती समुदायको बाहुल्य भएको पूर्वी पहाडी जिल्लामा विशेष ढंगले मनाउने गरिन्छ। प्रकृति पूजक किराँतीले यस अवसरमा आफ्ना पूर्वजको सम्झना गर्दै अन्नको पूजा गर्ने, घर घरमा साकेला नाच्ने र आफन्त बीच शुभकामना आदान प्रदान गर्दै चाड मनाउने गर्दछन्।